म चिया खाएको पनि उठाएको पनि खिचेको छ, चिया तल झारे पनि खिचेको छ। त्यो देख्दा के हुन्छ पब्लिकलाई, यो पूजालाई के हो जति बेला पनि देखाउनुपर्छ। त्यो म होइन नि त, क्यामेरा त अगाडि तर्साइरहन्छ, म के गर्नु, मेरो गल्ती हो। तपाईँले मलाई बचाउनु भनेको तपाईँ बच्नु हो क्या। मलाई तपाईँले गिराउनु खोज्छ, मलाई डाउन गर्नु खोज्नु भने भोलि तपाईँ पनि डाउन हुन्छ क्या। मलाई क्यामेरा ल्याउनुहुन्छ, क्यामेराको अगाडि हेर्नु है, यति नै को जुन चाहिँ ऐश्वर्या राईलाई पनि अगाडि राख्नुहोस् होइन, त्यो त्यस्तै देखिन्छ क्या। मैले यो तपाईँलाई मात्रै भनेन, मैले तपाईँलाई मात्रै भनेन, मैले उत्सवलाई पनि भन्छु, उत्सवलाई पनि भन्छु, मैले तपाईँलाई मात्रै होइन, उत्सवलाई भन्छु, उत्सव तैँले यसरी खिचिरहेको छ, यसरी भने यसलाई पनि भनिरहेको छु, मेरो नजिक होस् या टाढा होस्, म सबैलाई भनेको, यहाँ एकजना मात्रै व्यक्तिलाई पोर्ट्रे गराएन मैले।
हेर्नु भयो होला, तर हजुर जब एउटा हुन्छ मुभी टाइपको हजुर।
मलाई मेकअप मन पनि पर्दैन, म कहिले काहीँ मात्रै म मेकअप युज गर्ने मान्छे हो। मलाई भन्नुहुन्छ मेकअप गरेर हिँड्नु न भन्छ।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
यस्तो तपाईँलाई पनि कहिलेकाहीँ के लाग्छ भने यो पार्ट गर्दा उसलाई नराम्रो देखेर तपाईँले मलाई बचाउनु भनेको तपाईँ बच्नु हो क्या। मलाई तपाईँले गिराउनु खोज्छ, मलाई डाउन गर्नु खोज्नु भने भोलि तपाईँ पनि डाउन हुन्छ क्या।
तर मुभीमा त
होइन, म भन्छु, मैले पनि थाहा छ यो कुराहरू धेरै आएको छ। मलाई क्यामेरा ल्याउनुहुन्छ, क्यामेराको अगाडि हेर्नु है, यति नै को जुन चाहिँ ऐश्वर्या राईलाई पनि अगाडि राख्नुहोस् होइन, त्यो त्यस्तै देखिन्छ क्या। अलिकति ठिक्क लेभलमा राख्नुहोस् क्या, यहीँ नराख्नु क्या क्यामेरा, मैले त्यो भनिरहेको बुझ्नुभयो नि।
निरज
किनभने तपाईँले मलाई राम्रो देखाउने या नदेखाउने त्यो तपाईँहरूको हातमा हुन्छ। म आउँछु, म चिया खाएको पनि उठाएको पनि खिचेको छ, चिया तल झारे पनि खिचेको छ। त्यो देख्दा के हुन्छ पब्लिकलाई, यो पूजालाई के हो जति बेला पनि देखाउनुपर्छ। त्यो म होइन नि त, क्यामेरा त अगाडि तर्साइरहन्छ, म के गर्नु, मेरो गल्ती हो होइन नि त। अनि आउँछ टिकटकमा, हेर्नुहोस् पूजाजीलाई यस्तो यस्तो उहाँले मेकअप गर्नु, म मेकअप गर्दिनँ हो, अभियसली मलाई मेकअप मन पनि पर्दैन, म कहिले काहीँ मात्रै म मेकअप युज गर्ने मान्छे हो।
सही हो, सही हो।
मलाई भन्नुहुन्छ मेकअप गरेर हिँड्नु न भन्छ।
तर पूजाजी, तर त्यो हजुरले भन्नु यहीँ ल्याउने चिया खाएकोले मेकअप गरेर जहाँ एबिसी जे गर्ने, तर हजुरसँग एकदमै नजिक हुने मान्छेले मात्र, तर हजुर र म त्यति धेरै नजिक छैन, तर हजुरले त्यो भिडियो हेर्नुभयो होला, तर हजुर जब एउटा हुन्छ मुभी टाइपको हजुर।
होइन, मैले यो तपाईँलाई मात्रै भनेन, मैले तपाईँलाई मात्रै भनेन, मैले उत्सवलाई पनि भन्छु, उत्सवलाई पनि भन्छु, मैले तपाईँलाई मात्रै होइन, उत्सवलाई भन्छु, उत्सव तैँले यसरी खिचिरहेको छ, यसरी भने यसलाई पनि भनिरहेको छु, मेरो नजिक होस् या टाढा होस्, म सबैलाई भनेको, यहाँ एकजना मात्रै व्यक्तिलाई पोर्ट्रे गराएन मैले होइन।
ओके, सिर्जुजी एउटा दामी गीत गाइदिनु यो गीतमा।
ल ल, अब धेरै धेरै धन्यवाद। यसलाई सकौँ होला, गीत वादनतिर लागौँ। सोधिन हुने प्रश्न जिज्ञासा छन् भने
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। कस्तो ल, अनि तल मात्रै भएर हुन्छ त, यता चाहिएन फेरि। अनि के हो क्या तिमीहरू
कलाकारहरूलाई पालै पालो केही प्रश्न जिज्ञासा छन् भने राखिदिनु होला, तर धेरै लामो चाहिँ नगरौँ।
ठुलो कुरा गरेर आयो क्या भाइ?
पत्रकार साथीहरू, समय हाम्रो अलि धेरै अगाडि बढिसकेको छ, हामीले ढिलो सुरु गऱ्यौँ, त्यस कारणले गर्दा केही त्यस्ता
ओके,
ओके
जिज्ञासा छन्।
भयो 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 भयो,
ओके,
सुरु गरौँ।
ल सुरु गरौँ त।
यो गीत एकदम डान्सिङ गीत देखियो होइन। आकाशजी र पूजाजीको डान्सको त अब यो गीतले साँच्चै धेरै फ्यान बढाउँछ जस्तो लाग्छ मलाई होइन।
माथिबाट खिच्नु कस्तो
के अब पूजा र आकाशको डान्स बवाल भएको? पूजाजी रुनु भयो?
डान्स बवाल भन्दा त्यस्तो त होइन, किनभने अझै हामीले केही त गरेकै छैन भन्दा नि हुन्छ। जस्तै अब कविले यो गीत हामी सुटिङभन्दा अगाडि हामी प्र्याक्टिसमा थियौँ र अभियसली हामी प्र्याक्टिस गरेको थियौँ र डाइरेक्ट हामी सुटिङमा गएको थिएन क्या। प्र्याक्टिस गरेर भोलि राम्रो देखियोस्, भोलि नराम्रो हुने चिज हुन्छ नि, कहिलेकाहीँ कस्तो नराम्रो देखिरहेको हुन्छ नाच्दा पनि, त्यो आफ्नो हेर्दा पनि अड फिल भइरहेको हुन्छ। त्यही भएर कविलाई मेरो थाहा छ कि म यस्तो बदमास छु भनेर होइन, त्यही भएर अगाडि रिहर्सल जहिले पनि हाल्छ मलाई चाहिँ होइन, अनि त्यही भएर पनि कविको हात हो, अरू के।
आकाशजीको डान्स पनि म साँच्चै एकदमै प्रशंसा गर्छु यसमा होइन। आकाशजीले नि अगाडि रिहर्सल गर्नुभएको
ए होइन, मैले चाहिँ रिहर्सल गर्ने मौका पाइनँ, किनकि त्यो दिनको अघिल्लो दिन चाहिँ म बाहिर थिएँ सुटिङमा, र त्यसले गर्दा कवि सरले चाहिँ बोलाउनु भएको थियो, म जान मौका पाएन।
ल ल ल ल, के गरे भाइ यो भाँचिन्छ क्या।
अब अलमोस्ट त्यो सेटमा चाहिँ म बिहान अलमोस्ट 5मा पुगेको थिएँ, 5 बजे, र 5 बजेको जुन मेकअप भएर आउँछु, डान्स सेट लागिरहन्छ, त्यो बेलामा चाहिँ मैले डान्स गर्ने रिहर्सल गरिरहेको थिएँ। एक दुई तिन घन्टाको रिहर्सलमा चाहिँ हामी सबै सुटिङहरू मजाले सकायौँ।
यो गीत सुन्दाखेरि तपाईँहरूलाई अब अहिले धेरैले हँ गरेर एकदम धेरै क्लिक गर्नुभयो होइन। तपाईँलाई गीत त्यो सुटिङ गर्दाखेरि चाहिँ यो हमिङ चाहिँ हिट होला वा त्यो भने त्यो याद भएको तपाईँलाई याद भएको थियो? त्यो बेला याद थियो यो कुरा?
सुन्दाखेरि चाहिँ अलिक कमेडी लाग्छ गर्दाखेरि, तर गीतले नै मार्यो त हमिङ होइन, गर्ने अनि गीतको हमिङ हँ भने चाहिँ अहिलेको सुपर डुपर हिट हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
बिहेको के अरे चुरा लगाउनु त बिहे नगरे पनि हुन्छ, हरियो चुरा लगाउनु पाइन्छ नि बिहे नगरे होइन?
सरी, म केटा हो।
गायिकाजी
गएको छु।
चुरा त हरियो चुरा त बिहे नगरेको लगाउनु पाइन्छ क्यारे,
हजुर, होइन, चुरा त लाउन पाइन्छ तर सिन्दुर र पोती लाउन पाइँदैन।
चुरा पनि भएकोले गर्दा।
कसैको नामको सिन्दुर।
त्यही त, तपाईँले यो भिडियोमा चाहिँ हाम्रो एकदम पपुलर जोडी स्क्रिनको पूजा र आकाश ल्याउनु भएको रहेछ। उहाँहरूलाई भिडियोमा एसोसिएट कसरी गराउनु भयो र उहाँहरूको सुटिङदेखि अहिलेसम्म आउँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
पूजा र आँखु है कति स्विट नाम छ, कति राम्रो जोडी हुनुहुन्छ।
सबैले मन पराएको जोडी उहाँहरू एकदम फेमस हुनुहुन्छ, अहिलेको हट जोडी हुनुहुन्छ कलाकारिता क्षेत्रमा भन्दैछु, पर्सनल कुरा गरेको छैन। गीतमा पनि एकदमै सुइटेबल हुनुहुन्छ। त्यो अनुसारले मलाई काम गर्न पनि मन थियो पहिलेदेखि नै। दुईजनाको अभिनय पनि मलाई मनपर्छ, दुईजना चुलबुले टाइपको उहाँको स्वभाव पनि, पूजाजीको स्वभाव पनि मनपर्छ। फ्रेङ्क खालको मान्छे लाग्छ कि उहाँ मलाई। त्यो हुनाले एउटा सहकार्य गर्ने मलाई इच्छा थियो। त्यसमा चाहिँ मैले एक्लै आफै कन्ट्याक्ट गरेर कोअर्डिनेसन भन्दा पनि कोही मार्फत गर्दा चाहिँ अलिकति इजी हुने हुनाले र कविराज गहतराज दाईसँग पनि मलाई काम गर्ने एकदमै ठुलो धोको थियो। नेपालको नम्बर 1 कोरियोग्राफर भन्दा पनि हुन्छ, म चाहिँ त्यसरी मान्छु है उहाँलाई चाहिँ। दाईसँग पनि काम गर्ने इच्छा थियो। त्यो अनुसार एसपी सापकोटा सरको यो गीतमा चाहिँ एउटा संयोग मिलेको छ। कसरी भन्दा कविराज गहतराज दाईको थ्रुबाट चाहिँ उहाँहरूसँग हामीले कोअर्डिनेसन यसरी भएको हो। र यो गीतको अहिले रिलिज भएर अर्जुन जीसीजीलाई पनि सम्झिन चाहन्छु। यो गीतको एडिटर हुनुहुन्छ, उहाँ पनि दङ्गाली हुनुहुन्छ। उहाँ भएको हुनाले पनि अलिकति सजिलो पनि भयो।
र श्रीजुजीले अब कति धेरै गीतहरूमा स्वर दिनुभएको छ होइन, तर पनि तपाईँले चाहे जस्तो अझै हुन बाँकी छ होला साङ्गीतिक जीवनमा।
त्यसरी
यो गीतले चाहिँ पूजा आकाश जोडिसके पछाडि आफ्नो जीवन पनि, आफ्नो साङ्गीतिक जीवन पनि बुझ्छ भन्ने आशा कति गर्नुभएको छ?
हजुर, म त आशामै बाँचेको मान्छे हो, कलाकार हो। एक दशकभन्दा बढी भइसक्यो यो फिल्डमा आएको होइन। तर एउटा सही समय आउनुपर्छ अरे कि मान्छे क्लिक हुनलाई पनि एउटा टाइम आउनुपर्छ भन्छन्, सायद राइट टाइम हो कि त्यस्तो पनि अलिकति केही न केही पोजिटिभ भाइब चाहिँ आइरहेको छ है। जे पनि अब हुन त एउटा गीत सङ्गीत बजारमा ल्याउने भनिसकेपछि राम्रो होला भनेर नै गरिन्छ, तर अहिलेको टिम चाहिँ पर्फेक्ट छ जस्तो लाग्छ मलाई। टिम यो पर्फेक्ट छ, त्यो हुनाले पक्कै पनि राम्रो होला जस्तो लाग्छ।
सृजु, तपाईँको पनि लगानी हो एसपी सरसँगै?
मेरो लगानी भनेको स्वर मात्रै हजुर, मेरो लगानी होइन, एसपी सापकोटा सरको।
स्वरको लगानी।
अब पूजा आकाशलाई लिनु भनेको अलिक हाई बजेट हो होइन, बुझेसम्म चाहिँ भित्री लगानी पनि छ अरे भन्ने कुरा सुनेको थियो, तपाईँको पनि लगानी छ अरे भन्ने।
हजुर, भित्री मतलब मेरो लगानी छैन। मैले भने नि, मैले सक्ने भनेको गाउन सक्ने हो, सङ्गीत पनि गर्न सक्छु एज ए कम्पोजर। मैले गर्न सक्ने भनेको खुबी स्टेजमा गएर पर्फर्म गर्ने हो, त्योभन्दा अरू छैन। प्रड्युसर चाहिँ म हुन सक्दिनँ अहिले।
ओके, पूजा र आकाशजीलाई मेरो प्रश्न है, अब लोकगीततिर अलिक भनौँ न बढी पछिल्लो समय अलिक स्टारहरू लोकगीततिर पनि सहजै रूपमा मान्नु भएको छ कि, अब लोकगीत भन्ने बित्तिकै सुन्नु तपाईँहरूले पर्दैन कि अथवा कविराजजीबाट आयो ओके भन्न सक्नुभयो, कसरी मान्नुभयो यो कुरा?
होइन, I think गीत सङ्गीत नै लोकबाट नै सुरुवात भयो जस्तो लाग्छ होइन। हामीले कहिले पनि हामी मोडर्नाइज जति नै हुन खोजौँ तर हाम्रो भाका र हाम्रो त्यो हुन्छ नि त्यो सानैदेखि हुर्किरहेको चिजहरू नि मिठो लाग्छ, मिठास लाग्छ। हामी एकदमै भयङ्कर मोडर्न ए यस्तो लोकगीतमा गएको हुन्न भन्ने सोच छ नि, जुन चाहिँ नेपाली फिल्म हेर्दिनँ भन्ने तर लुकी लुकी हेर्ने, जुन चाहिँ अगाडि मोडर्न बन्न खोज्ने, त्यस्तोहरू चाहिँ मलाई मन पर्दैन। किन हामी जे हो हाम्रो स्तर, हाम्रो हुन्छ नि आफ्नो लेभल कहिले पनि बिर्सिनु हुन्न जस्तो लाग्छ। र लोकगीतमा आफूलाई पनि मलाई याद गर्नु होला, मेरो फिल्ममै लोकगीत छ, यतातिर लागेको धेरै जुन चाहिँ पशुपति शर्माले गर्नुभएको होइन। मलाई लोक गर्नु मलाई कुनै लाज सरम लाग्दैन, किनभने लोकमा जस्तो मिठास कुनैमा पनि हुँदैन।
वाह वाह वाह।
आकाशजी एउटा प्रश्न है, जस्तो तपाईँहरूको विशेष गरी भिडियो अलिक हिट हुनु अथवा करोड करोडमा पुग्नु भनेको तपाईँहरूको बाहिरको प्रेमको चर्चालाई लिएर बढी दर्शकले हेर्ने हुन् कि तपाईँहरू नाचेको मात्रै भन्दा पनि तपाईँहरूको बाहिरको जुन मिडियामा चर्चा हुन्छ प्रेमको, त्यस्तो हेर्छौँ। केही समय अगाडि तपाईँहरूको ब्रेकअप भयो अरे, मिडियामा आएको कुरा, तपाईँहरू रुनुभयो अरे प्रोग्राममा भन्ने कुरा थियो, अहिले फेरि राम्ररी मिलिरहनु भएको छ कि गसिप मात्रै हो?
यो चाहिँ अहिलेसम्मको सबभन्दा राम्रो क्वेसन, जेन्युन क्वेसन।
एन्सर पनि जेन्युन दिनु न।
म जेन्युन एन्सर नै दिन्छु। हामीले कहिले पनि देखावटी गर्दैनौँ, किनकि हामीलाई देखाउनु पनि आउँदैन, इभन मलाई देखाउने कुरा हुँदैन। जे छ काममा बाँचिरहेको छौँ, काम गरिरहेको छौँ। सायद तपाईँहरू नै माध्यममा हाम्रो कुराहरू दर्शकमाझ पुऱ्याउने, तपाईँहरूकै थ्रुबाट हाम्रो कुराहरू पुग्छ। जस्तै आज प्रोग्राम भइरहेछ, आज तपाईँहरू माध्यम हुनुभएको छ, हाम्रो गीतको रिलिजको प्रोग्रामको माध्यम बन्नुभएको छ। सायद त्यस्तो कुराहरू पनि तपाईँहरूकै माध्यमबाट पुग्छ होला होइन। र हामीलाई थाहा हुन्न तपाईँहरूको माध्यमबाट कुन कुरा पुगिरहेछ या तपाईँहरूकै बिचमा कुराहरू कहाँनिर भइरहेछ भन्ने कुराहरू। सो हामीसँग त्यसको जवाब केही पनि छैन।